रमेशजी नमस्कार।
नमस्कार,
भर्खरै निर्वाचित भएर आउनुभएको छ, बधाई छ तपाईँलाई।
धेरै धेरै धन्यवाद।
एउटा अघि अनौपचारिक प्रसङ्गमा पनि उठिरहेको थियो, एउटा खडेरीका बिचमा पनि तपाईँले चाहिँ जित्नुभयो। यो जितको अनुभवबाटै सुरु गरौँ न।
समग्र रिजल्ट हेर्दै जाँदा
हजुर
यो जित रोमाञ्चक नै रह्यो,
हजुर
किनभने मलाई चुनावमा जाँदै गर्दा सल्यान अब आफ्नो क्षेत्र जितिन्छ भन्ने सहज अनुमानमै हिँडिराखेको थियो।
हजुर।
निर्वाचनको अन्तिम अन्तिमसम्म आउँदा र निर्वाचन परिणाम आउँदै गर्दा यो एउटा खालको रोमाञ्चक जित जस्तो लाग्छ। यो काउन्टिङको बिचबिचमा आउँदाखेरि हामी आफै पनि झस्किराखेका थियौँ भने
झड्का हानिरहेको थियो।
यति धेरै ठुलो लहर त हुँदैन होला जस्तो लाग्थ्यो, तर त्यस्तो भयो। फेरि पनि मैले के ठानेको थिएँ भने अल्टिमेटली सल्यान जहाँ म चुनाव जित्दै थिएँ
हजुर।
त्यो जितिन्छ भन्ने एउटा साइकोलोजीले सुरुदेखि काम गरिरहेको थियो, अन्तिमसम्म त्यो सत्य नै साबित भयो।
यतिका धेरै ठाउँमा चाहिँ पराजित भइरहँदाखेरि तपाईँ आफूले चाहिँ त्यस्तो के अपनाउनु भयो जसका कारण चाहिँ तपाईँले जित हासिल गर्नुभयो? के थियो तपाईँको आधारहरू?
दुई तिनवटा फ्याक्टर हामीले 1 2 3 गर्दा पहिलो कुरा माओवादी आन्दोलनको एउटा आधारभूमि हो सल्यान।
हजुर
धेरै ठुलो बलिदान भएको छ, करिब करिब 250 को सङ्ख्यामा त शहीदहरूको सूची छ हामीसँग, त्यत्तिकै बेपत्ता साथीहरू। त्यसैले पनि एउटा बलिदानको विरासतले काम गर्यो भन्ने ठान्छु म। त्यसबाट प्रभावित ठुलो सङ्ख्या छ जो अहिले पनि माओवादी आन्दोलनप्रतिको उसको प्रतिबद्धता छ, त्यसको विरासतप्रतिको प्रतिबद्धता छ र त्यसबाट आएको नेता कार्यकर्ताको धेरै ठुलो पङ्क्ति छ। धेरै साथीहरू जनमुक्ति आन्दोलनमा सहभागी भएका र घाइते अङ्गभङ्ग भएका साथीहरू अहिले पनि छन् र उनीहरू आन्दोलनको मूलधार र मूल नेतृत्वप्रति प्रतिबद्ध छन् आजका दिनमा पनि, र त्यसको आधारमा तयार भएको जनाधार हो जस्तो लाग्छ, नम्बर 1।
हजुर
नम्बर 2, हामीले नेपाली कम्युनिस्ट पार्टी निर्माण गरिसकेपछि हामीसँग केही स्थापित नेतृत्वको टिम छ। योभन्दा अघिल्लोचोटि चुनाव जित्नुभएको कमरेड प्रकाश ज्वाला र त्योभन्दा पहिला पनि चुनाव जित्नुभएको कमरेड टेकबहादुर बस्नेत लगायतको ठुलो लिडरसिपको टिम छ, जुन टिम एकताबद्ध भएर लाग्यो यो चुनावमा। उहाँहरूले नै चुनावी नेतृत्व गर्नुभयो अभियानको र मेरो गार्जेनसिपको काम, प्यारेन्टसिप जस्तो पनि भन्छु म, अभिभावकीय भूमिकामा बस्नुभयो र काममा लाग्नुभयो र पार्टी पुरै एकताबद्ध भएर लाग्यो, नम्बर 2।
हजुर।
तेस्रो कुरो, पार्टीले यसपालिको समयको माग अनुसार र अहिले युवाहरूको भावना भन्छु मैले, युथहरूको भावना अनुसार नै उम्मेदवारी दियो। जस्तै मलाई जुन निर्णय गरियो त्यो निर्णयले जिल्लामा जेनजी मुभमेन्टको स्वामित्व हामीले ग्रहण गऱ्यौँ भन्ने एउटा म्यासेज गयो, सन्देश गयो।
सन्देश।
त्यसले युथहरू, नवयुवाहरू मुख्य गरी मेरो वरिपरि केन्द्रित हुने वातावरण निर्माण भयो। त्यसले गर्दा यो तिनवटा मुख्य आधार भन्ने ठान्दछु मैले। र चौथो कुरा, अब हामी आफै पनि चुनावमा गतिशील भएर लाग्यौँ, सबै गाउँमा पुग्यौँ, अन्तर्क्रिया गऱ्यौँ। मध्यमवर्ग, बुद्धिजीवीहरू त्यसै पनि मसँग लामो समयदेखि अन्तर्क्रियामा हुनुहुन्थ्यो जिल्लामा, किसान मजदुरहरूको बिचमा गयौँ। मलाई लाग्छ बुवा आमा दाजुभाइ दिदीबहिनीहरू जसले हामीलाई माया गर्नुभयो त्यसको परिणाम हो यो।
अघि तपाईँले भन्दै हुनुहुन्थ्यो अभिभावक पनि मैले पाएँ, त्यसकारण पार्टीको पुरानो नेताहरू हुनुहुन्थ्यो। चुनाव अगाडि तपाईँहरूको पार्टी चाहिँ 22-24वटा पार्टी र समूह मिलेर ठुलो पार्टी बनाउने लक्ष्य बोक्नु भएको थियो, तर तपाईँले त जित्नुभयो, पार्टीले चाहिँ पराजय बेहोर्नु पर्यो अलिकता। यसमा चाहिँ समीक्षा गर्नुभयो, कहाँनिर चुक्यौँ, के भयो भन्नेमा?
समीक्षा गर्दै जाउँला, अब अहिले नै पार्टीको केन्द्रले बसेर समीक्षा गर्ला, नेताहरू पनि छलफलमा केन्द्रित हुनुहोला।
हजुर
अब अहिले हामीले भन्ने कुरा यति मात्रै हो कि राजनीतिमा जुन बदलाव अहिले आएको छ र जुन खालको लहर राजनीतिमा अहिले देखिएको छ र चुनावमा जो व्यक्त भयो, यसले हामीले गम्भीर ढङ्गले समीक्षा गर्नुपर्ने ठाउँमा पुगेका छौँ हामी।
हजुर।
मलाई लाग्छ राजनीतिमा एउटा ठुलो पुस्तान्तरणको माग यसले गरेको छ र युवा पुस्ताले राजनीतिमा आफ्नो भूमिका खोजेको थियो। पुराना पार्टीहरूले नयाँ पुस्तालाई हामीले राजनीतिमा उचित स्थान दिन सकेनौँ जस्तो लाग्छ मलाई। र नयाँ पुस्ताले राजनीतिमा पारदर्शिता, जवाफदेहिता जुन खोजिराखेको थियो, जुन खालको डेलिभरी खोजिरहेको छ, त्यो डेलिभरी सही ढङ्गले दिन सकिएन जस्तो लाग्छ। र हामीले कोसिस त गऱ्यौँ बिचमा, तर हामी कोसिस गर्दा गर्दै पनि हामी सफल हुन सकेनौँ।
हजुर।
किनभने हामीले नेपालको राजनीतिक परिवर्तनमा जे योगदान विगतका दिनमा गऱ्यौँ र पछिल्लो चरणमा यसको सर्भिसिङको क्षेत्रमा हामीले जति समय र बुद्धि खर्च गर्न पर्थ्यो त्यो पुगेन, जसको परिणाम आज हामीले यो बेहोरेका छौँ। त्यसैले यसलाई अलिक गम्भीरतापूर्वक हो, तपाईँले भने जस्तो हामीले 24-25वटा दल समूह सबैलाई राखेर हामीले नेपाली कम्युनिस्ट पार्टी गठन गऱ्यौँ र हामीले यसको पहलकदमी हो, हामी नयाँ बनाउन खोज्यौँ, वामपन्थीहरूको ध्रुवीकरण गर्न खोज्यौँ, हामीले विकल्प दिन खोज्यौँ, सबै भनेका हौँ।
हजुर।
तर त्यो कुरा जनताले अनुमोदन गरेन, प्रष्ट कुरा भन्नुपर्छ हामीले। त्यसैले यसमा अलिक गहिराइपूर्वक हामीले समीक्षा गर्नुपर्छ। त्यो समीक्षा होला। नयाँ पुस्तालाई राजनीतिमा हामीले स्थान नदिइकन यो हुँदैन। मैले त चुनावको बेला प्रष्ट रूपमा देखेको हुँ, किनभने पार्टीका हामीले संरचनाहरू जति प्याक गरेर राखेका छौँ क्या, प्याक भन्छु म त, पार्टीका सबै संरचनाहरू हामी अहिले जति छौँ त्यतिले कब्जा गरेर अथवा कन्ट्रोल गरेर अथवा सबै हामीले आफ्नो भूमिका लिएर बसेका छौँ, पद ओगटेर बसेका छौँ।
हजुर।
नयाँ मान्छेहरूले भूमिका खोज्दा हामी त्यो दिन हिचकिचाउँछौँ र नयाँ पुस्ताले बाहिर विकल्प खोज्यो। मलाई त त्यस्तो लाग्छ।
हिजो विद्रोहबाट एउटा क्रान्तिबाट तपाईँहरू मूलधारको शान्ति प्रक्रिया हुँदै यहाँसम्म आइपुग्नुभयो, तर तपाईँहरूले आफैले चाहिँ पार्टीभित्र विद्रोह गर्न सक्नु भएन।
होइन, पार्टीको भित्रको विद्रोह भनेको हामीले बेला बेलामा केही विधिहरू बनाएर थोरै यसलाई शुद्धिकरणको कुरा पनि गऱ्यौँ र नयाँ पुस्ताको पार्टीमा उपस्थितिको कुरा पनि गऱ्यौँ, तर त्यसलाई विधिसङ्गत ढङ्गले अझै पनि व्यवस्थित गर्ने, हल गर्ने, जस्तै हामीले नवयुवाहरूको पार्टीमा उपस्थितिको कुरा गऱ्यौँ, विधान पनि बनायौँ, हामीले 40 वर्ष उमेर समूहका साथीहरूलाई 20% पार्टीमा भर्ती गर्ने नीति पनि बनायौँ, केही नयाँ साथीहरूलाई ल्यायौँ पनि, हामी आफै पनि उपस्थित भयौँ पार्टीमा।
हजुर। हजुर।
त्यसले अलिअलि रक्त सञ्चार हुन त खोज्यो, तर त्यसलाई संस्थागत गर्न हामीले पाएनौँ, अझै व्यवस्थित ढङ्गले गर्न पाएका छैनौँ। र मैले यो कुरा भन्नै पर्छ कि केही नयाँ गरौँ भन्ने नसोचेको होइन, तर हामीले जति गर्न सक्थ्यौँ त्यति गर्न सकेनौँ भन्ने निष्कर्षमा हामी पुग्नै पर्छ। र नयाँ पुस्तालाई होप क्या, आशा जाग्ने गरी हामीले काम गर्न सकेका छैनौँ, हामीले गर्नुपर्छ त्यो।
यसपटककै उम्मेदवारीको हेरौँ न, नेपाली कम्युनिस्ट पार्टीले चाहिँ अघिल्ला चुनाव 64देखि अहिलेसम्मको हेर्दाखेरि ती चुनावभन्दा यसपटक नयाँ फ्रेस अनुहारहरूलाई चाहिँ उम्मेदवार बनायो। तर यो पनि सँगसँगै के आरोप पनि लाग्यो भने जित्ने हुँदा चाहिँ आफू ठुला भनिएका नेताहरू उम्मेदवार बनेर आउनुभयो, जब हार्ने कन्डिसन छ भन्ने भइसके पछाडि तपाईँहरू जस्ता नयाँ फ्रेसहरूलाई चाहिँ अगाडि सार्यो भन्ने आरोप पनि नेतृत्वमाथि चाहिँ लाग्यो यो बिचमा।
अनि त्यस्तो होइन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर,
अब मेरो सन्दर्भमा कुरा गर्दा त हामी हार्ने भन्न लिएकै होइन टिकट, जित्ने भन्न लिएको र जितेरै आइयो होइन।
जित्ने भनेरै लिनुभयो, जित्नुभयो।
अब अरूको सन्दर्भमा सबै जिल्लाको सबै उम्मेदवारको विषय मैले अहिले जवाब दिन सक्दिनँ, तर मेरो कुरा के हो भने पार्टीले नयाँ फेसलाई उम्मेदवार बनाएर मैदानमा पठाउन खोज्नु अथवा निर्णय गर्नु त्यो राम्रो कुरा हो।
हजुर। हजुर।
अहिले जित्यो कि हारियो त्यो मुख्य कुरा होइन। चुनावले कम्तीमा लोकतन्त्रले जित्या छ, यत्रो बलिदानबाट स्थापित गरेको अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रले जित्यो, संविधानले जित्यो, संविधान एउटा ट्र्याकमा आयो, त्यही त तपाईँ हाम्रो सफलता हो। चुनाव त 5 वर्षपछि फेरि आइहाल्छ नि होइन।
हजुर।
18 महिनापछि स्थानीय तहकै चुनाव आउँछ, 2 वर्षपछि प्रदेशकै चुनाव हुन्छ, फेरि अर्को 5 वर्षपछि सङ्घको प्रतिनिधि सभाको चुनाव हुन्छ, राष्ट्रिय सभाको चुनाव भइरहेको छ, चुनाव आइरहेको छन्, तर सिस्टम बनिराख्न पर्यो, बचिराख्न पर्यो र सिस्टमलाई व्यवस्थित गरेर जनताप्रति जिम्मेवार र एउटा राजनीतिक प्रणालीको स्थापना हामीले गर्न पर्यो। त्यसो हुँदा चुनाव फेरि पनि आउँछ, फेरि लडौँला, फेरि जितौँला नि,
घुमिफिरी फेरि भइहाल्छ।
आइरहेको छ, ठुलो कुरो होइन यो।
हजुर। अब यो सँगै अलिकति तपाईँको आफ्नै कुरा गरौँ न। क्रान्तिबाटै तत्कालीन माओवादी आन्दोलनबाट तपाईँ चाहिँ राजनीतिमा होमिनु भएको थियो, तपाईँको पृष्ठभूमि के थियो, कसरी चाहिँ तपाईँ यो राजनीतिमा चाहिँ होमिनु भएको थियो, अलिकता तपाईँको विगतलाई फर्केर हेरौँ न एकपटक।
होइन, म विद्यार्थी राजनीतिमा बाट सुरु गरेको हुँ। मैले
हजुर।
रुकुमको चौरजारीमा पढ्न जान्थेँ विद्यालय शिक्षामा। म त्योसँग जोडिएको गाउँ सल्यानको गाउँ हो मेरो। अब स्वाभाविक हिसाबले म जुन विद्यालयमा पढ्थेँ त्यो वामपन्थीहरूको केन्द्र जस्तो थियो।
हजुर।
मैले अन्य राष्ट्रवादी क्रान्तिकारीको सदस्यता त्यहीँबाटै लिएको हुँ।
यद्यपि गाउँतिर, मेरो आफ्नो गाउँतिर त्यति बेला डेमोक्रेटहरूको अलिकति प्रभाव बढी थियो, तर स्कुलमा चाहिँ लेफ्टहरूको प्रभाव बढी थियो। विद्यालयले राजनीतिमा आउन, लेफ्ट पोलिटिक्समा, त्यसमा पनि अखिल क्रान्तिकारीको सदस्य बन्न प्रेरित गरेको हो।
हजुर।
त्यसबाट म सुरु गरेको हुँ। अब हामी सङ्गठित हुँदै जाँदा र प्लस टूमा पढ्दै जाँदा जनयुद्ध सुरु पनि भइहाल्यो। त्यसपछि हामीलाई सबभन्दा बढी प्रभाव पार्यो, छोयो क्या एजेन्डाले, किन वर्गीय एजेन्डाले छोएको हो। किसान र मजदुरहरूको एजेन्डा, गरिबहरूको एजेन्डा, उत्पीडितहरूको एजेन्डामा माओवादीले विद्रोह सुरु गर्यो। त्यो एजेन्डाले हामीलाई सुरुमा छोयो। प्लस टूको विद्यार्थी त्यति बेला जुन सपना थियो त्यो सपना एकदम सही छ, समाजको निम्ति हो भन्ने भएर हामी होमिएका हौँ। त्यो माओवादी विद्रोहमा हामी सहभागी भएका हौँ। र 54 सालको 12 कक्षाको प्लस टूको इक्जाम दिएर पूर्णकालीन कार्यकर्ता भएर हिँडेको हुँ म 54मा। त्यसपछि निरन्तर यही आन्दोलनमा छु। सम्पूर्ण भूमिगत राजनीतिमा रहँदाखेरि पनि अखिल क्रान्तिकारीको झन्डा बोकेर हिँडेँ। मेरो मोर्चा चाहिँ विद्यार्थी आन्दोलनकै थियो।
हजुर।
शान्ति प्रक्रियापछि पनि यही पार्टीमा निरन्तर रूपमा लागेर काम गरेँ। विद्यार्थी सङ्गठनको केन्द्रीय भूमिकामा बसेर काम गरेँ, पार्टीको पनि केन्द्रीय भूमिकामा बसेर काम गरेँ र संसदीय राजनीति अथवा चुनावी राजनीतिको कुरा गर्नु छ भने पहिलोचोटि चुनावमा गएको, पहिलोचोटि हो।
पहिलो पटकमै तपाईँ सफल हुनुभयो। तर अघि भूमिगत कालको दिनहरू पनि सम्झँदै हुनुहुन्थ्यो, त्यो बेलाको चाहिँ अलिकता त्यो पनि स्मरण गरौँ न, कस्तो थियो त्यो भूमिगत कालमा तपाईँ कहाँ कसरी चाहिँ विद्यार्थी राजनीति गर्नुहुन्थ्यो? त्यति बेला त मर्ने र मार्ने अवस्था थियो, ज्यान जोगाउन पनि कठिन अवस्थाको राजनीति चाहिँ कस्तो थियो अहिलेको भन्दा?
त्यो त अब सबै कथा भनेर यसले सम्भव पनि छैन।
हजुर।
अखिल क्रान्तिकारीको सदस्य भएर हिँड्यौँ। अखिल क्रान्तिकारी भन्यो भने त्यति बेला माओवादी नै भन्ने हुन्थ्यो। हामीलाई भेटाएसम्म एउटा गोली खर्च गर्ने नै, एउटा गोली खर्च भइहाल्थ्यो हामीमाथि, मारिन्थ्यौँ नै।
टाउको मूल्य तोकिएको थियो त्यो बेला, होइन? हजुर।
त्यो स्थितिमा हामी लुकेर छिपेर विद्यार्थीहरूलाई सङ्गठित गर्ने, युवाहरूलाई सङ्गठित गर्ने र अगाडि बढ्ने काम गरियो। सल्यानमा म थोरै मात्रै काम गरेको हुँ।
हजुर।
सल्यानको विद्यार्थीको अध्यक्ष हुँदा म सुदूरपश्चिममा त्यति बेला आन्दोलनको विस्तार गर्ने भन्ने उद्देश्यले, सङ्गठनको विस्तारको उद्देश्यले धनगढी महेन्द्रनगर कार्यक्षेत्र लिएर गएँ। त्यसपछि म भूमिगत राजनीतिका 5 वर्ष सुदूरपश्चिम बिताएको हुँ।
हजुर।
धेरै युवा साथीहरू, त्यति बेलाको कलेजका साथीहरू सङ्गठित हुनुभयो, आन्दोलनमा लाग्नुभयो। थुप्रै साथी अहिले नेता हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, थुप्रै साथीहरू अहिले नेपाली सेनामा समायोजन भएर कमान्डर तहमा हुनुहुन्छ, थुप्रै साथीहरू शहीद हुनुभयो। म अहिले पनि सम्झन चाहन्छु। हामी थुप्रै मोर्चाहरूमा सँगै हिँडेका साथीहरू शहीद भए। अब अहिले हामी जहाँ आइपुगेका छौँ, मलाई लाग्छ अब धेरै कुरा त म अहिले सम्झिन पनि गाह्रो छ र सम्झिएको पनि छु भन्न पनि सम्भव हुँदैन। तर त्यो कठिन स्थिति थियो। हामी भूमिगत अवस्थामा कलेजमा पुगेर त्यहीँभित्र पसेर विद्यार्थीकै रूपमा पुगेर विद्यार्थी साथीहरूलाई सङ्गठित गरेर हिँड्थ्यौँ हामी, त्यो गर्थ्यौँ।
हजुर।
विभिन्न नाममा विभिन्न रूपमा हामीले सङ्गठनको काम गरेको हो। म मुख्य गरी सङ्गठनकै काममा जोडिएँ। फौजी सङ्गठनमा म थिइनँ, त्यो कारणले म लडाइँका प्रत्यक्ष मोर्चामा कतै सहभागी हुने मौका पाइनँ।
हजुर।
यद्यपि अप्रत्यक्ष रूपमा गर्ने सहयोगहरू हामीले गऱ्यौँ। त्यसरी नै हामीले युद्धकालका समयहरू बिताएका हौँ। एका ठाउँमा अब घेराबन्दीमा पर्ने, बमबाडमा पर्ने, गोलाबारीमा पर्ने र कैयौँ ठाउँमा अब गोली हान्दा हान्दै फुत्केर बचेका अब थुप्रै घटनाहरू छन्, धेरै त्यस्ता घटना छन्।
हजुर।
म कतिचोटि हामी कालको मुखबाट फर्केर आएका छौँ। गोली हान्दा हान्दै चौतर्फी फायरिङ हुँदा हुँदै बचेका छौँ। अब तिनी आफ्ना इतिहासका एउटा पानामा छन्। र मैले यति हो कि इतिहासमा ती साथीहरू सबैलाई सम्झिन्छु जो बलिदान हुनुभयो, साथीहरू सबैलाई सम्झिन्छु, जो साथीहरू सहयात्रा गर्नुभयो सबैलाई सम्झिन्छु अहिले, र जसले हामीलाई साथ दिनुभयो ती जनतालाई सम्झिन्छु, उहाँहरू महान हुनुहुन्छ। र अब यति हो कि शान्ति प्रक्रियापछि पनि विद्यार्थी सङ्गठनको जिम्मामा हुँदा म देशका सबै जिल्लामा गएर काम गर्ने मौका पाएँ।
हजुर।
77 जिल्लामध्येमा 75 जिल्लामा म कार्यक्षेत्र लिएरै काम गरेको छु। दुईवटा जिल्ला अहिले पनि बाँकी छन्, म जहाँ पुग्न पाएको छैन।
क्रान्तिकारीको अध्यक्ष भएर नि काम गर्नुभयो नि त।
अध्यक्षको भएर पनि काम गरेँ, पछि प्रधानमन्त्रीसँग बसेर काम गरेँ उहाँको सचिवालयमा। त्यो कारणले पनि देशका सबै ठाउँमा पुगेर सङ्गठनको काम गर्ने मौका पनि पाएको छु र धेरै साथीहरूसँग सहकार्य गर्ने मौका पाएको छु। अब राजनीतिमा फरक धारमा उभिएका सबै पार्टीहरूसँग पनि बसेर छलफल काम गर्ने मौका पाइयो। नेपालको राजनीति हो, अब तपाईँले देखिराख्नु भएको छ पछिल्ला केही घटनाक्रमहरू, कहिले काङ्ग्रेससँग, कहिले एमालेसँग, विभिन्न पार्टीहरूसँग सहकार्य गरेर पनि हामी बस्यौँ।
र राजनीतिक दलका विभिन्न नेताहरूसँग बसेर काम गर्ने मौका मिल्यो। त्यसैले नेपाली राजनीतिका सबै प्रवृत्ति र पात्रलाई नजिकबाट हेर्ने चाहिँ मौका मिलेको छ।
हजुर।
र त्यो बिचमा फेरि मेरो कुरा एउटै कुरा के हो भने हामीले जुन इमान र निष्ठाका साथ काम गऱ्यौँ त्यसले गर्दा होला अब आज फेरि हामी नयाँ मोर्चामा सहभागी बन्नका निम्ति जनताले म्यान्डेट दिनुभएको छ।
हिजो क्रान्तिबाट अघि तपाईँले त्यति धेरै फेहरिस्त राखिसक्नुभयो। क्रान्तिबाट चाहिँ शान्ति प्रक्रियामा आइसके पछाडि तपाईँहरूको पार्टी 64मा यत्रो थियो, 70मा आइपुग्दाखेरि अलिक खुम्चियो, 74मा आइपुग्दा अझै सानो होइन, अनि त्यस पछाडि 79मा आइपुग्दा तपाईँहरू तालमेल गठबन्धन एक्लै चुनाव लड्न नसक्ने अवस्थामा पुग्नुभयो र अहिले आइपुग्दा त ठ्याप्पै हुने अवस्थामा पो पुग्नुभयो तपाईँहरूको पार्टी। जुन पछिल्लो समय जन्मिएको पार्टी चाहिँ तपाईँहरूको नयाँ भनिन्थ्यो, अब यसलाई नयाँ भन्ने कि पुरानो भन्ने कि यो पार्टीलाई अब के भन्ने?
नयाँ र पुरानोको परिभाषा कुनै पनि राजनीतिक दलले अगाडि सार्ने उसको विचार, उसको राजनीतिक एजेन्डामा भर पर्छ।
हजुर
मुलुक अहिले पनि माओवादीले भनेकै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एजेन्डामा अगाडि बढिरहेको छ।
हजुर
त्यसले गर्दा यो कुनै हाम्रो आत्मरतिको कुरा मात्र होइन। मुलुक अहिले पनि माओवादीको एजेन्डामै अगाडि बढिरहेको हुनाले र अर्को छुट्टै शक्ति आएर यो हो नयाँ भनेर अर्को कुरा अगाडि नसारेको हुनाले एजेन्डाका हिसाबले हामी नयाँ हौँ भन्छौँ। म अहिले पनि भन्छु।
अझै।
उमेरका हिसाबले, राजनीतिमा लागेको योगदानको हिसाबले पुराना भइयो होला, त्यो अर्को कुरा हो।
हजुर
तर एजेन्डाका हिसाबले त हामी नै नयाँ छौँ। यदि हो कि नेपाली समाजको चरित्रको कुरा पनि हो, असीमित आवश्यकताहरू छन् र साधन स्रोत सीमित छ मुलुकको। त्यसले गर्दाखेरि पनि राजनीतिक दलहरूको डेलिभरी सिस्टम जो छ अथवा राज्यको डेलिभरी प्रणाली जो छ, सेवा प्रवाह गर्ने प्रणाली धेरै कमजोर छ। हामीले यसलाई स्ट्रङ बनाउन सकेनौँ। त्यसको कारणले यो संरचनागत परिवर्तन गर्न नसक्दा र प्रवृत्तिमा परिवर्तन गर्न नसक्दाखेरि जुनसुकै दलहरू पनि सरकारमा आएर केही समय जनताले टेस्ट गर्ने अनि ऊ फेल हुने एउटा परम्परा जस्तो बनिसक्यो।
हजुर।
र त्यसमा पनि हामी कमजोर हुनुको कारण त हामीभित्रै खोज्नुपर्छ, हामीले बाहिर खोजेर हुँदैन। किनभने माओवादी पार्टी ठुलो पार्टी थियो, जनताले अनुमोदन गरेको थियो, यद्यपि स्पष्ट बहुमत थिएन। त्यसैले कोही न कोहीसँग सहकार्यता जति ठुलो पार्टी भएको भए पनि त्यति बेला पनि अरू पार्टी नभई बहुमत थिएन हाम्रो। त्यो हाम्रो दुःख हो त्यति बेलाको 64 सालको। पछि के भइदियो भने पार्टीभित्र एउटा अन्तर्विरोध देखियो। क्रान्तिलाई संसदभित्र ल्याउनु हुँदैन थियो र सिधा सिधा क्रान्तिको बाटो छोड्नु हुँदैन थियो भन्ने एउटा विचार, र अर्को होइन यो मोर्चा प्रयोग गर्न संविधान सभाको प्रक्रियाबाटै जान पर्थ्यो र संविधान बनाउनु पर्दथ्यो भन्ने जुन दुईटा फरक विचार पार्टीभित्र देखा पर्यो, त्यो विभाजनमा पुग्यो। त्यो कतै सम्झौतामा टुङ्गिएन कि विभाजनमै गएर टुङ्गियो। त्यसले गर्दा नै हामी कमजोर भएका हौँ। त्यसैले माओवादी आन्दोलनभित्रको आन्तरिक विभाजनको कारणले नै हामी कमजोर भएका हौँ। यो कमजोर अरू कसैले बनाइदिएको हो भन्ने कुरा होइन। होला विभिन्न शक्ति केन्द्र लाग्लान्, त्यो आफ्नो ठाउँमा छ, तर मुख्य कुरा हामी आफै हो। र हामीले 70 सालको संविधान सभामा हाम्रो उपस्थिति र हाम्रो अवस्था जे देखा पर्यो नि, अहिलेको पनि त्यही हो भन्छु म त। अवस्था अहिले हाम्रो त्यही नै हो। यद्यपि 70 पछि 74मा हामीले रिभाइभ गरेको हो। नेपालको वाम आन्दोलनलाई एक ठाउँमा लिएर जाउँ र नेपालको वामपन्थी मासलाई एकचोटि कम्तीमा हामीले वामपन्थी भन्नेहरूले सम्मान गरौँ भनेर नेताहरूले जे कोसिस गर्नुभएको थियो त्यो फेरि सम्मानजनक कुरा थियो। र 74 सालमा एमाले र माओवादीको एउटै धारा बनाउँदाखेरि जसरी आशा गरेका थिए नि जनताले हामीप्रति, त्यसलाई निराशामा बदल्ने पनि हामी नै हो। त्यही एमाले हो, त्यही माओवादी हो।
झन्डै दुई तिहाईकै नजिक पुर्याएकै थियो नि त्यति बेला तपाईँहरूलाई।
होइन, झन्डै दुई तिहाई थियो त। जनताले हामीलाई कहिले विश्वास गरेनन् र, तर जनताको विश्वासघात त हामीले नै गरे हो नि। त्यति बेलाको माओवादी आन्दोलनभित्र पनि एउटा धार निस्किएर हिँड्यो र पछि पनि हामीले नेकपा बचाउन सकेनौँ। त्यसले गर्दा यसको कमजोरी त अरू कसैलाई भन्ने ठाउँ त छैन, यो त हामी आफैले समीक्षा गर्नुपर्ने कुरा हो। त्यसैले मलाई के लाग्छ भने अब त्यसको परिणाम हो आज हामीले जे भोगिरहेका छौँ नि,
भनेपछि जनताले जे म्यान्डेट दिनुभएको थियो त्यसमा तपाईँहरूले बारम्बार बारम्बार धोका दिनुभयो, त्यसको परिणाम त अहिले यो रास्वपाको उभार आयो।
हामीले धोका, सिधा कुरा हो, हामीले धोका दिएको हो।
हजुर
यो कुरा हामीले सिधा भन्नुपर्छ। हामीले 64 सालको जनमतलाई पनि हामीले धोका दिएको हो र 74को जनमतलाई पनि हामीले धोका दिएको हो।
हजुर
10 वर्षपछि 10 वर्ष जनयुद्ध लडेर आएको माओवादीलाई 64 सालमा जनताले अनुमोदन गरे हो। 10 वर्षका उतार चढावपछि 74मा नेकपा बनाइसकेपछि फेरि जनताले अनुमोदन गरे हो नि 10 वर्षमा।
हो।
अनि त्यसपछिको करिब 10 वर्ष नपुग्दै जो हालतमा हामी पुगेका छौँ नि आज, यसको समीक्षा हामी कसरी गर्छौँ? नेकपा एमाले भन्ने साथीहरूले कसरी गर्नुहुन्छ? जनयुद्धलाई हामीले शान्ति प्रक्रिया ल्याउनु गल्ती थियो भन्ने आज किरण दाईहरू कहाँ पुगे, विप्लवहरू कहाँ छन्, तिनले कसरी समीक्षा गर्छन्? अनि हामीले कसरी समीक्षा गर्छौँ? धुलो टकटकाएर उठेर फेरि एकचोटि हामी एक ठाउँमा उभिन्छौँ भन्ने आँट साथीहरूले गर्छन् कि गर्दैनन् र हामी गर्छौँ कि गर्दैनौँ? यसैमा हाम्रो भविष्य निर्धारण हुन्छ।
भनेको अब पुस्तान्तरण र हस्तान्तरण सहितको चाहिँ एमाले वामपन्थी कम्युनिस्टधारीहरू चाहिँ फेरि त्यो खोल ओढ्नेहरू चाहिँ एकै ठाउँमा आउनु पर्यो भनेर।
नेपालको वामपन्थी आन्दोलनलाई फेरि एकचोटि ध्रुवीकरण गर्ने हो, नेपालको कम्युनिस्ट आन्दोलनलाई फेरि एक ठाउँमा ध्रुवीकरण गर्ने हो भने नेताहरूले आफ्नो अहमको कारणले र आफ्नो लिडरसिपको कारणले, आफ्नो जड विचारको कारणले, आफ्नो गलत सोचको कारणले विघटन भयो, हामीले गल्ती गऱ्यौँ भन्न तयार हुनुपर्छ र त्यसको जगमा नयाँ पुस्ताले लिडरसिप लिएर अगाडि बढ्छु भन्ने हिम्मत गर्नुपर्छ।
हजुर, त्यो हिम्मत त
यदि त्यो भयो भने नेपालको कम्युनिस्ट आन्दोलनलाई फेरि पुनर्जागरण गर्न सकिन्छ, पुनर्सङ्गठित गर्न सकिन्छ र अगाडि बढ्न सकिन्छ। त्यो हिम्मत हामीले गर्नुपर्छ। मेरो कुरा क्लियर छ। हामीले को मतलब मैले गर्नुपर्छ मैले भनेको छैन, होइन।
हजुर
पुरानो पुस्ताले पनि गम्भीरतापूर्वक समीक्षा गरोस् र आन्दोलनभित्र जुन जन्मिएको, हुर्किएको, सङ्गठित भएको, अगाडि बढेको नयाँ पुस्ताका साथीहरू जो हुनुहुन्छ उहाँहरूले एकचोटि आफूले आँट्न सकौँ। यति गर्न सकियो भने नेपालको वामपन्थी आन्दोलनलाई रिभाइभ गर्न सकिन्छ। किनभने जनाधारको हिसाबले यति धेरै ठुलो वामपन्थीहरूको मलिलो जनाधार आज खुम्चिएको छ।
हजुर,
पहिलोचोटि खुम्चिया हो। योभन्दा पहिला त जनाधार थियो वामपन्थीहरूको, सबै जोड्दा हिसाब मिल्थ्यो, 60-40को हिसाब थियो।
60-40को हिसाब हुन्थ्यो।
तर अहिले आएर त्यो हिसाब कहाँ पुग्यो?
हजुर,
अब अहिले पनि हिसाब नगर्ने हो भने
त्यो गणित बिगारेको त तपाईँहरूले नै हो नि।
तपाईँहरूले भन्ने कुरामा म स्वीकार गर्न तयार छु, त्योमा हामी पनि छौँ।
हजुर
सबभन्दा बढी कसको दोष छ त्यो नेपाली जनताले समीक्षा गर्दै जाला, तर हाम्रो छ।
हजुर।
तर नेपाली जनताले हामीपट्टि फर्केर समीक्षा गरिदिन्छ कि गर्दिन्न भन्ने कुरा पनि सोच्नुपर्छ। अब
अनि यो कुरा तपाईँले आफ्नो सुप्रिमो प्रचण्डलाई भन्नुभएको छैन?
अध्यक्षको कुरा मात्र भएन, सिँगै पार्टीभित्र छलफल हुन्छ नि।
हजुर,
यो छलफल भइराखेको छ, हुनुपर्छ, हुन्छ।
तर अब यो त उहाँले पनि त त्याग गर्ने होला। अब त जनताले नै यति धेरै अविश्वास गरे पछाडि मार्ग प्रशस्त गर्नुपर्ने होइन यो समय।
समीक्षा गरौँ, पार्टीमा गम्भीरतापूर्वक समीक्षा गरौँ।
हजुर,
अध्यक्ष कमरेड हाम्रो नेपाली कम्युनिस्ट पार्टीको संयोजक कमरेड प्रचण्ड नै हुनुहुन्छ।
भलै उहाँले त चुनाव जित्नु भएको छ। हजुर,
उहाँ अहिले पार्लियामेन्टमा जनताबाट चुनिएर आउनुभएको छ। सायद शीर्ष नेताहरू शीर्ष होइन, ठाउँ फेर्ने कुरा त उहाँले पहिल्यैदेखि कुनै पनि एउटा निर्वाचन क्षेत्रमा एकचोटिभन्दा दोस्रो दोहोऱ्याएर चुनाव लड्नु भएको छैन र हामीले त्यही अन्तर्गत नै हामीले पछिल्लोचोटि पनि पार्टीले निर्णय गरेको हो र उहाँ त्यहाँ जानुभएको हो, जहाँ जनताले, त्यहाँको जनता, त्यहाँको कार्यकर्ता, त्यहाँका साथीहरूले उहाँलाई माग गर्नुभयो, उहाँ चुनाव जितेर आउनुभएको छ, पार्लियामेन्टमा हुनुहुन्छ अहिले र शीर्ष नेताहरूमध्येबाट बचेको उहाँ मात्रै हो।
त्यो पनि फेरि ठाउँ फेरि फेरि। हजुर, अनुमोदन पनि गर्नुभयो। हजुर
हामी बस्छौँ, छलफल गर्छौँ, समीक्षा गर्छौँ। मलाई के लाग्छ भने हामीले गम्भीरतापूर्वक यसको समीक्षा गर्छौँ र नेपालको वाम आन्दोलनलाई पुनर्गठन गर्नु छ, हाम्रो आफ्नो पार्टीलाई पनि पुनर्गठन गर्नु छ। किनभने हामीले बिचमा एकताको नाममा हामीले जति ठुलो टिम, सेन्ट्रल कमिटी के के भन्ने बनाएको छौँ अहिले, त्यसलाई फेरि एउटा साइजेबल कमिटीमा ल्याएर एउटा प्रणालीमा लिएर जानु छ।
हजुर,
त्यसको निम्ति पनि हामीले धेरै ठुलो हिम्मत गर्नुपर्नेछ एकचोटि। त्यो कारणले पनि हामीले सङ्गठनात्मक निर्णयहरू गरेर जान्छौँ। अब
तपाईँहरूको त हेर्नु न अहिले 2500 कति हाराहारीमा चाहिँ सेन्ट्रल कमिटी चाहिँ बनाएको छ, तर मत भने त कतिपय ठाउँमा त यस्तो पनि भयो कि तपाईँहरूको जुन निर्वाचन परिचालन कमिटी चाहिँ 500-600को, मत चाहिँ 300-400 पनि नआउने अवस्था आइपुग्यो।
कतिपय ठाउँमा त्यस्तो होला पनि, हुँदैन भन्न सकिँदैन।
भयो, काठमाडौँ एकमै पनि भयो।
त्यसको खोजी नीति पनि गरौँला, समीक्षा पनि गरौँला।
हजुर
तर मेरो कुरा के हो भने हामीले जे अभ्यास अहिले गरेका छौँ, सङ्गठनात्मक हिसाबले गरेका हाम्रा अभ्यासहरू यसरी हुँदैन। एउटा विशिष्ट परिस्थिति थियो चुनाव अगाडि, जति आउन सक्ने साथीहरूलाई ल्याएर हामीले एउटा निर्वाचन परिचालन समिति भने पनि, महाधिवेशन आयोजक समिति भने पनि, केन्द्रीय समिति भने पनि, जे भने पनि हामीले बनाएर गएका हौँ।
हजुर,
तर त्यो अब राख्नु हुँदैन, तुरुन्तै महाधिवेशनतिर जानुपर्छ। माथिदेखि तलसम्म सबै कमिटीलाई हामीले एउटा सिस्टममा लिएर जानुपर्छ। अब त्यो गर्ने तुरुन्तै हामी ढिलो नगरिकन हामी त्यो कोर्समा जान्छौँ।
अघि तपाईँले जनयुद्धकालीन समयमा फर्कँदै गर्दाखेरि भन्नुभएको थियो कति धेरै सहयात्रीहरू चाहिँ गुमाउनु पर्यो होइन, शहीद बेपत्ताहरू अहिले पनि हुनुहुन्छ।
शान्ति प्रक्रियामा आइसके पछाडि जो जो अघि तपाईँले भन्नुभयो एजेन्डा त स्थापित भयो भन्नुभयो, तर तपाईँहरूमाथि लाग्ने आरोप ती सबै सहयात्रीहरू कहाँ छुटे कहाँ छुटे, एजेन्डा पनि छुटे र तपाईँहरू चाहिँ एउटा सत्ता र गणितको खेलमा मात्रै लाग्नुभयो, जसका कारण चाहिँ यो अहिलेको परिणाम आयो भन्ने आरोप र टिप्पणी पनि त भइरहेछ।
होइन, राजनीतिक कोर्स परिवर्तन भइसकेपछि आजभन्दा हामीले नेपाली जनक्रान्तिलाई जनयुद्ध र जनआन्दोलनको समायोजन गरेर हामीले 62-63को जनआन्दोलनपछि जुन हामीले विस्तृत शान्ति सम्झौता हामीले जो गऱ्यौँ र त्यसको जगमा अन्तरिम संविधान बनाएर संविधान सभाको चुनावमा आएका हौँ।
हजुर
हामीले जनयुद्धमा उठाएका एजेन्डाहरू र जनयुद्धको बेलाका दायित्वहरू जो नयाँ नेपाली राजनीतिमा सृजित भएका दायित्वहरू थिए त्यसलाई पुरा गर्न पर्ने र द्वन्द्वकालका थुप्रै समस्याहरूको सम्बोधन गर्न पर्ने स्थिति थियो। त्यसैले हामीले सत्यनिरूपण तथा मेलमिलाप आयोग बनायौँ, बेपत्ताहरूको छानबिन गर्ने आयोग पनि बनायौँ, शान्ति प्रक्रियालाई पूर्ण रूपमा टुङ्गोमा पुर्याउने भन्ने कुरा पनि गऱ्यौँ र हामी अगाडि बढ्दै गयौँ। अब हाम्रा अगाडि के भयो भने पहिलो कुरा त पार्टीभित्रको विभाजनले हामीलाई धेरै ठुलो क्षति पुर्यायो, तर मूल नेतृत्व र मूल पार्टी फेरि पनि शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने भन्ने एउटा दबावमा सधैँ बसिराख्यो, सधैँ नै बसिराख्यो।
हजुर
त्यसैले शान्ति प्रक्रियाका सहयात्री दलहरू जो थिए तिनीहरूसँग फेरि पनि साझेदारी गर्ने र यी प्रक्रियाहरूलाई टुङ्गोमा पुर्याउनुपर्छ भनेर हामी एउटा दबावमा काम गरिराख्यौँ सधैँभरि। हामी एउटा त्यो कोर्समा गइराख्यौँ र त्यसलाई हाम्रो कमजोरीको रूपमा हाम्रै सहयात्रीहरूले पनि कहिलेकाहीँ सधैँभरि बार्गेनिङ चिप्स बनाइराख्नुभयो होइन। त्यसलाई जो कुरा हाम्रा निम्ति मात्र होइन उहाँहरूका निम्ति पनि घातक साबित हुँदैछ, अब हुँदैछ। उहाँहरूले कसरी बुझ्नुहुन्छ मलाई थाहा छैन, किनभने 12 बुँदे भन्ने जुन डुङ्गा हामीले बनाएको छौँ त्यो डुङ्गाका सहयात्री भनेका तत्कालीन 7 राजनीतिक दल पनि हुन् र हामी माओवादी पनि हौँ, 8वटै दल हुन् नि।
हजुर।
हामी त्यो 12 बुँदे नेपालको 10 वर्षको जनयुद्धलाई हामीले शान्ति प्रक्रियामा बदल्दा जे सम्झौता गरेका छौँ त्यसलाई पुरा गर्न पर्ने दायित्व यो 8वटा दलहरूको थियो, तर त्यो दायित्व भनेको माओवादीको मात्रै हो भनेको जस्तो बनाइयो पछिल्लो चरण, र माओवादीको नेतृत्व सधैँ त्यसको दबावमा बसिराख्यो, मुख्य नेतृत्व, र कहीँ न कहीँ सम्झौताको राजनीति गरिराख्न पर्ने, गठबन्धनको राजनीति गरिराख्न पर्ने स्थितिमा बस्यो। त्यसैले मलाई के लाग्छ भने त्यो कुरामा साथीहरूले विगतमा गरेका गल्ती अब थाहा पाउनुहुन्छ, मलाई त्यस्तो लाग्छ, किनभने त्यसमा हामी सहयात्री छौँ, हामीले सिग्नेचर गरेका छौँ हामी सबैले। र आजका दिनमा आइपुग्दाखेरि हामीले राजनीतिमा दुईवटा कुरा, न एकातिर राजनीतिमा राम्रो शुद्धिकरण नहुन सक्यो लोकतन्त्रमा, न त हामीले शान्ति प्रक्रियाको क्रममा पुरा गरेका बाचाहरू र गरेका सम्झौताहरूलाई पूर्ण रूपमा कार्यान्वयन गऱ्यौँ होइन। त्यो कोर्स अहिले पनि बाँकी छ। त्यो कोर्स कसको थाप्लोमा हाल्ने हो अब, त्यो एउटा गम्भीर प्रश्न छ होइन, एउटा गम्भीर प्रश्न छ।
त्यही त, अब त म्याजिक नम्बर पनि तपाईँहरूसँग छैन। शान्ति प्रक्रियाको बाँकी काम अझै टुङ्ग्याउन बाँकी छ अनि संविधानको कार्यान्वयन गर्न बाँकी छ।
हो
अब तपाईँहरू चाहिँ यो सानो आवाज लिएर संसदमा कसरी प्रस्तुत हुनुहुन्छ?
होइन, यस्तो हुन्छ। एउटा कुरा सत्य के हो भने नयाँ आएको जो शक्ति छ अहिले, जो जनताबाट म्यान्डेट लिएर आएको छ, त्यो नयाँ आएको शक्तिले संविधानको घेरा नागेर आएको होइन, लोकतन्त्रको घेरा नागेर पनि आएको होइन।
हजुर।
त्यसले त्यही शान्ति प्रक्रिया जो सात राजनीतिक दल र माओवादीले सुरु गरेको शान्ति प्रक्रिया, त्यही राजनीतिक कोर्स अनि त्यसबाट बनेको संविधान सभा र संविधान सभाले बनाएको संविधान टेकेर आएको। त्यसैले मैले त्यही भन्न खोजेको थिएँ, त्यो शक्तिले अहिले त्यो प्रक्रियालाई पुरै उपेक्षा गरेर जान सक्ने स्थिति छैन र त्यो गर्नु हुँदैन। त्यसो गर्दा राजनीतिक दुर्घटना हुन्छ भन्छु म। कि त त्यसलाई मान्नु भएन, यो सम्पूर्ण प्रक्रियालाई जिरोमा पुर्याउनु पर्यो नि होइन।
अब यो बाँकी काम तपाईँहरूको शान्ति प्रक्रियाको काम चाहिँ रास्वपाले टुङ्ग्याइदिनु पर्यो।
विस्तृत शान्ति होइन, जो साथीहरू अहिले यही प्रक्रियाबाट निर्वाचित भएर आएका छन् त्यसको दायित्व उहाँकहाँ सरेको छ।
हजुर
त्यसलाई बरु उहाँहरूले अरू राजनीतिक पार्टीहरू जो प्रतिपक्षको भूमिकामा छन् उनीहरूलाई पनि विश्वासमा लिएर पुरा गर्दा नै राम्रो हुन्छ।
हजुर
किनभने जनताले गार्जेनसिपको जिम्मा त उहाँहरूलाई दिएको छ अहिले, किन सिङ्गो राष्ट्रको गार्जेनसिप गर्ने होला जो आए पनि, र सिङ्गो राष्ट्रको गार्जेनसिप गर्दै गर्दा त विगतका दायित्वहरू पनि त जिम्मा लिनु पर्ला नि होइन। त्यो गरेर मात्रै फेरि उहाँहरू अगाडि बढ्दाखेरि उहाँहरू पनि सफल हुने हो, नत्र त कहीँ न कहीँ द्वन्द्वको दुष्चक्रमा अरू पनि फस्ने स्थिति हुन्छ होइन।
हजुर।
मलाई के लाग्छ भने त्यो कुरामा कम्तीमा उहाँहरूसँग त्यो राजनीतिक परिपक्वता जरुरी छ, चाहिन्छ।
भनेपछि उहाँहरूका लागि पनि एउटा यो शान्ति प्रक्रियाको अन्तिम टुङ्ग्याउने दायित्व चाहिँ रास्वपाको काँधमा आइलाग्यो।
त्यो गर्नु आउँछ।
यो पनि उहाँहरूको लागि अवसर रह्यो।
कि त म संविधान कि त यो संविधान मान्दिनँ भन्न पर्यो, कि त राजनीतिक कोर्स सम्पूर्ण रूपले डिरेल गर्न पर्यो र नयाँ कोर्समा पुग्न पर्यो र अहिलेसम्म भएका 20 वर्षका सबै गतिविधिलाई जिरोमा पुर्याउन पर्यो, होइन।
हजुर
त्यसो गर्दा राजनीतिमा नयाँ द्वन्द्व सिर्जना हुन्छ। मलाई त्यस्तो लाग्छ उहाँहरूले त्यो गर्नु हुँदैन। त्यसैले दायित्वहरू पनि उहाँहरू कहाँ सरेको छ। गार्जियनसिपको नयाँ भूमिकामा उहाँहरू आइपुग्नु भएको छ राष्ट्रको लागि र त्यो गार्जियनसिपको भूमिका पुरा गरेर नै उहाँहरू अगाडि बढ्नुपर्छ भन्ने मेरो सुझाव।
हजुर। अब रास्वपासँग तपाईँहरूको सम्बन्ध चाहिँ कसरी अगाडि बढ्छ?
रचनात्मक प्रतिपक्षको भूमिकामा हामी हुन्छौँ।
हजुर।
सरकारले राम्रो काम गर्छ होला, हामीले त्यही आशा गरौँ, त्यसमा हाम्रो सहयोगै हुन्छ र यदि उहाँहरूले गलत बाटो लिन खोज्नुभयो भने प्रतिपक्षीको भूमिकामा हामी उभिन्छौँ।
तर आवाज चाहिँ नसुनिने हो कि भन्ने उत्तिकै संशय पनि त छ।
आवाज नसुनिँदा के हुन्छ भन्ने कुराको अस्ति भर्खरको इतिहासलाई फर्केर हेर्नुपर्छ, धेरै टाढाको कुरा होइन।
हजुर
काङ्ग्रेस एमालेका साथीहरूसँग पनि 2/3 थियो, उहाँहरूले पनि 2/3कै सरकार बनाएको हो। उहाँहरूले आवाज नसुन्दा के भयो? बहुमत भन्नेले जब अरू आवाजहरू जनपक्षीय काम गर्नुहोस् त्यो ठिक छ, स्वागत छ, मैले भनिहालेँ। कहीँ न कहीँ जनताको पक्षमा काम भएन भन्ने कुरा जनताले फिल हुने ठाउँमा हामी उभिन्छौँ। त्यति बेला आवाज नसुन्दा के हुन्छ भन्ने कुराको इतिहासतिर उहाँहरू आफै फर्केर हेरे हुन्छ। जसमा टेकेर उहाँहरू यहाँ आइपुग्नु भएको छ, देश फेरि त्यो ठाउँमा त फर्किन भएन। त्यसैले 2/3 त्यो सबथोक होइन भन्ने कुरा भर्खर अस्तिको इतिहासलाई हामीले हेर्नुपर्छ। किनभने उहाँहरू पनि चुनावबाटै आएको, जनमत लिएर आएको शक्ति हुनुहुन्थ्यो नि त। काङ्ग्रेसले पनि त चुनावबाटै ल्याएको थियो, एमाले पनि चुनावबाटै ल्याएको थियो 3 वर्ष अगाडि।
हजुर।
उहाँहरू दुईवटा मिलाउँदा त ठुलो शक्ति भएको थियो 2/3को। त्यति भएपछि त उहाँहरूले कसैलाई टेर्न पर्दैन भन्ने ठाउँमा पुग्नु भएको थियो नि। प्रतिपक्षको कुरा पनि सुन्न नपर्ने, किनभने हामी त सानो स्वरका थियौँ, रास्वपा पनि हामी पनि त्यही बेला रास्वपाले सहकार्य गरेर संसदमा सँगै कराइरहेका थियौँ।
सहकार्य पनि गर्नुभयो तपाईँहरूले। हजुर
उहाँहरू कराउँदै कराउँदै बाहिर निस्किँदा पनि उहाँहरूको कुरा सुनिँदैन थियो। आखिर अल्टिमेटली केही समय मात्रै कुर्न पर्यो, स्थिति त अर्को ठाउँ पुग्यो। त्यसैले अङ्कगणितको दम्बमा कोही पनि रहनु हुँदैन। जनताको पक्षमा काम गर्नुहोस्, हामीले भनिहाल्यौँ, स्वागत साथ हुन्छ। र भोलि गलत भयो प्रतिपक्षको भूमिका पुरा गर्छौँ र त्यतिखेर किनाराकित गरियो भने के गर्ने भन्ने कुरामा हामी धेरै चिन्ता किन गर्दैनौँ भने त्यसको जिम्मा त जनताले लिन्छ। 5 वर्षपछि अर्को चुनाव आउँछ, होइन?
हजुर।
हामीलाई कुर्न 5 वर्ष त गाह्रो छैन नि। इतिहासका कैयौँ 5 वर्षहरू बिताएर आएका छौँ, सङ्घर्षपूर्ण 5 वर्ष बिताएर आएका छौँ, शान्ति प्रक्रियाका कैयौँ 5 वर्ष बिताएर आयौँ। अब अहिले हामीलाई के गाह्रो भयो र? यति हो कि बरु हामी आफैतिर फर्किने र आफूलाई करेक्सन कसरी गर्ने भन्नेमा हामी समय खर्च गर्छौँ, त्यसमा चाहिँ हामी समय खर्च गर्छौँ।
यो हाम्रो अहिले जुन मत आइरहेछ नि, निर्वाचन प्रणालीमाथि नै हाम्रो बारम्बार प्रश्न उठ्थ्यो। यो मिश्रित निर्वाचन प्रणालीले कुनै पनि दललाई एकल बहुमत दिँदैन भन्ने खालको भाष्य चाहिँ जो बनाइएको थियो, तर त्यो त होइन रहेछ है।
योभन्दा पछाडि
यो यसमा चाहिँ तपाईँहरूले पनि माओवादी, तत्कालीन माओवादी भनौँ, अहिले नेपाली कम्युनिस्ट पार्टी हुनुभएको छ, तपाईँहरूले पनि यो निर्वाचन प्रणालीमाथि चाहिँ प्रश्न उठाइरहनु भएको थियो, तर त्यो त होइन रहेछ।
त्यो होइन भन्ने कुरा नेकपा कालमा पनि पुष्टि भएको हो।
हजुर।
हामीले नेपाली वाम गठबन्धन बनाएर पछि नेकपा बनायौँ, त्यसो हुँदा त हामीसँग स्पष्ट बहुमत थियो नि। त्यति बेला जनताले होप क्या आशा भनौँ न, आशा नेकपामाथि गरेको थियो नि त्यति बेला, त्यसले गर्दा प्रष्ट बहुमत दिएको हो। हामीबाट आशा पुरा भएन, जनता निराश भयो, फ्रस्ट्रेट भयो, अहिले अर्कोलाई बहुमत दियो। त्यसैले जनताले विकल्प खोजेर दिएको हो अहिले। त्यसैले मलाई के लाग्छ भने निर्वाचन प्रणाली मात्रै दोषी होइन रहेछ। प्रत्येक 10-10 वर्षमा जनताले अभिमतहरू चेन्ज गर्दै आएको छ। 64 सालको अभिमत करिब करिब कमजोर हुँदै गएको बेलामा हामीले नेकपा बनाइसकेपछि फेरि नेकपाको नाममा दिएको हो क्या त्यो पनि एक प्रकारको चेन्ज नै मानौँ न हामीले।
हो।
अनि 64-74को अभिमत जब सही ढङ्गले प्रयोग भएन, हामीले नै गल्ती गऱ्यौँ र पछि काङ्ग्रेससँग, कम्युनिस्टसँग, एमालेसँग, माओवादीसँग जसले जोसँग पनि गठबन्धन गर्ने ठाउँमा हामी पुग्यौँ। त्यसपछि अभिमत चेन्ज गर्यो जनताले। त्यसैले त्यो मात्रै ठुलो कुरा रहन्छ, निर्वाचन प्रणाली मात्रै खराब रहन्छ भन्ने कुरा त पुष्टि भइ नै सक्यो, किनभने 74ले पनि पुष्टि गरे हो र अहिले 82ले पनि पुष्टि गरेको छ। त्यसैले मलाई के लाग्छ भने सही काम गर्नुहोस्, जनताले अभिमत त दिँदो रहेछ होइन। सही काम गर्नुहोस् होइन कि सही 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 आशा जगाउनुहोस्, आशा जगाउनुहोस् मात्रै भन्छु म त।
यसको मतलब सही काम तपाईँहरूले अहिलेसम्म गर्नु भएन।
अब काम होइन, यस्तो आशा जगाउनुहोस्, आशा जगाइयो तर रिजल्ट दिन सकिएन क्या।
हजुर
74मा आशा जगाइयो तर विभाजित भएर फेरि निराश बनाइयो जनतालाई।
होइन, हामीले 64मा आशा जगायौँ होइन, हामी 64बाट 68मा आउँदा त टुक्रा टुक्रा भइहाल्यो होइन।
हजुर।
त्यसैले मलाई के लाग्छ भने यसमा राजनीतिक दलहरूले गर्ने लिने स्टेप जहाँ कमजोरी भइरहेछ नि, गल्ती भइरहेछ पोलिटिकल पार्टीहरूको, त्यसमा जनताले दण्डित गरिरहेछ कि
यसपटक दण्डितमा पर्नुभयो
परियो। काङ्ग्रेस एमालेको दण्ड खाने के अरे त्यो बाढीमा हामी पनि परियो। किन मैले त्यो भने पछिल्लो 18 महिनामा अलिकति केही न केही आशा जगाउन सकिन्छ कि भनेर काम गर्न कोसिस गरेको यो प्रचण्डको नेतृत्वको सरकारमा 2/3 पुर्याएर साथीहरू लखेटिहाले।
सरकारमा हुँदा। हजुर
त्यो 2/3 झन् उल्टो बाटोमा हिँड्यो। त्यो 2/3 लखेट्दाखेरि हामी पनि लखेटियौँ, सत्तापक्ष प्रमुख प्रतिपक्ष सबै एकै ठाउँमा सोलो डोलो लखेटियौँ अहिले। अब हामीले के भनेका थियौँ भने हामी है फरक छौँ है फरक छौँ, हामी फरक हौँ, तिनी होइनौँ त भनेका थियौँ, तर फरक हौँ भनेर जनताले दिएन म्यान्डेट आयो।
हजुर। हिजो ठ्याक्कै मलाई 48 सालको सम्झना आयो। तपाईँहरू त्यति बेला पनि लखेटिएरै 52 सालमा चाहिँ भूमिगत आन्दोलनमा होमिनुभयो लखेटिएरै। त्यति बेला तपाईँहरूको दल जत्रो थियो अहिले ठ्याक्कै त्यत्रै भएको छ नि।
अहिलेको जनमतको हिसाबले हेर्नुहुन्छ भने 48 सालको पार्लियामेन्टको र अहिलेको तुलना भइरहेको छ अहिले।
हजुर।
भूमिकाका हिसाबले के हुन्छ भने जस्तो पनि छ, तर 48देखि यहाँसम्म आउँदाखेरि नेपालको राजनीतिमा धेरै नै पानी मात्र बगेन, यति धेरै ठुलो रगत बग्यो कि यसले इतिहास बदलिएको छ, दलहरूका भूमिका बदलिएका छन् र हरेक दलहरूलाई जिम्मेवार बन्नका निम्ति जनताले पटक पटक म्यान्डेट चेन्ज गरिराख्नु भएको छ। त्यसैले त्यति असहिष्णु 48 सालको पार्लियामेन्टमा बहुमत ल्याएको दल कति असहिष्णु थियो, फरक मत राख्ने विचार राख्नेहरूप्रति कति दुष्ट व्यवहार त्यति बेला भएका थिए भन्ने कुरा त इतिहास त्यत्तिकै जनयुद्ध सुरु भएको होइन नि, माओवादी त्यत्तिकै हतियार बोकेर हिँड्या होइन नि। मलाई लाग्छ इतिहासले धेरै पाठ सिकाएको छ। आजका दिनमा हामी कुन साइजमा छौँ त्यो मेजर कुरा होइन, तर हामीले फेरि पनि जनताका आवाज लिएर पार्लियामेन्टमा जाँदा हामीले आफ्नो साइज अनुसारको भूमिका पुरा गर्ने हो, हामी पुरा गर्छौँ। र हामी एउटा धेरै ठुलो बलिदानको पृष्ठभूमिबाट आएको पार्टी हुनाले हामीसँग धेरै ठुलो दायित्व अहिले पनि छ। हामीलाई गल्ती गर्ने छुट इतिहासमा अरूलाई होला, तर हामीलाई त्यति छैन। यद्यपि हामीले पार्टीलाई एक ठाउँमा उभ्याउन सकेनौँ, राम्रो गर्ने नाममा अझ राम्रो खोज्ने नाममा टुक्राटाक्री भयौँ। म सबै साथीहरूलाई यही अपिल गर्छु कि एकचोटि पुनर्समीक्षा गरौँ, नेपालको सिङ्गो वाम आन्दोलनलाई एक ठाउँमा ल्याउने कोसिस गरौँ। वाम आन्दोलन आफैमा मजदुर किसानको एजेन्डामा उभिएको आन्दोलन हो। हामीले कहाँ गल्ती गऱ्यौँ छलफल गरौँ, हामीले वर्ग कहाँ छोड्यौँ,
धरातल
धरातल कहाँ छोड्यौँ त्यसको समीक्षा गऱ्यौँ। वाम आन्दोलनलाई साँच्चैको वाम आन्दोलन बनाउने कोसिस गरौँ। त्यसो हुँदाखेरि फेरि पनि पो उठ्न सकिन्छ कि, यसको लागि कोसिस गरौँ भन्ने मेरो कुरा छ।
यस्तो मिठो कुरा चाहिँ जब प्रतिपक्षमा पुगेपछि अनि अलिक कमजोर भइसके पछाडि चाहिँ आउँदो रहेछ है बढी।
कुनै पनि फोरममा मेरो स्वर त तपाईँले पहिला पनि सुन्नुभयो होला, मैले कुनै फोरममा योभन्दा चर्को कुरा गरे जस्तो लाग्दैन।
हजुर
मेरो नेचर हो, व्यक्तिको स्वभावको कुरा पनि होला। मैले अरू कसैलाई अहिले गाली गर्ने ठाउँमा छैन। भर्खर जनमत फ्रेस म्यान्डेट आएको छ, जनताले जनमत राष्ट्रिय स्वतन्त्र पार्टीलाई अथवा घन्टीलाई अथवा बालेनलाई जसको नाममा भए पनि जनमत दिएको छ अहिले।
हजुर
त्यसैले त्यो जनमतको सम्मान गर्नु हरेक लोकतान्त्रिक शक्तिहरूको कर्तव्य हो र दायित्व हो। हामीले त्यो सम्मान गर्नुपर्छ यो जनमतलाई। र जनमत जुन होपका साथ, जुन आशाका साथ र जुन विश्वासका साथ आएको छ त्यसको रक्षा उहाँहरूले गर्नुपर्छ। त्यसको निम्ति हाम्रो शुभकामना छ, होइन, हामीले शुभकामना भन्छौँ।
हजुर
र हामी किन यहाँ पछारियौँ भन्ने कुराको समीक्षा हामी गर्छौँ। र मैले फेरि पनि भने लोकतन्त्रमा आवधिक चुनाव भइ नै राख्छन्, हामीले आफूलाई रिभाइभ गर्ने कोसिस गर्ने हो।
हजुर
हामीले अरूको शरीरको जुम्रा खोजेर हुँदैन, होइन। त्यसैले मेरो कुरा के हो भने हामीले आफूलाई समीक्षा गर्ने हो, आफूलाई रिभाइभ गर्ने कोसिस गर्ने हो। कुनै बेला हामी ठुलो पार्टी भयौँ भन्दै गर्दा काङ्ग्रेस एमालेको साइज धेरै सानो थियो, पछि हामी सानो भयौँ, उहाँहरू फेरि ठुलो हुनुभयो। यो कुरा पनि त सत्य हो नि, इतिहासमा अस्ति भर्खरको घटना हो नि यो।
हजुर।
त्यसैले अब अहिले फेरि ठुला भनेका शक्तिहरू भोलि साना पनि हुन सक्छन्, किनभने डेलिभरी सही ढङ्गले भएन भने जनताले फेरि अभिमत बदल्न सक्छ, होइन। त्यसैले मेरो कुरा के हो भने हामी आफ्नो ठाउँमा जहाँ छौँ सही ढङ्गले उभिने कोसिस गरौँ, त्यति भयो भने यात्रा त अगाडि बढ्न सकिहालिन्छ नि।
यसमा तपाईँ पहिलोपटक चाहिँ अब जनताको माझमा पनि जानुभयो, टेस्ट गर्नुभयो, पास पनि हुनुभयो, तर साँच्चीकै त्यहाँ भुइँ मान्छेहरूले, आम मान्छेहरूले चाहिँ चाहेको कुरा के रहेछ, किन चाहिँ यसपटक मत फेरे, पार्टी फेरे, के भन्नुभयो मतदाताहरूले चाहिँ तपाईँसँग?
अपेक्षा धेरै ठुलो छैन, धेरै ठुलो अपेक्षा छैन।
हजुर
म गाउँमा गएँ, वाल्न गाउँमा बिजुली बलेको छ, पाल्न गाउँ उध्यारै छ अथवा बिजुली बलेको छैन, होइन।
हजुर
नेपालका आफ्ना विकासका समस्या हुन्, साधन स्रोतका समस्या हुन्, यो कुरा सत्य हो। तर जनताले के अपेक्षा गर्यो भने हाम्रो गाउँ किन अँध्यारो छ, हाम्रो गाउँमा बिजुली किन बलेन, जनताले प्रश्न त्यही गरे हो। खानेपानीको समस्या, सल्यान एउटा मध्य पहाडी क्षेत्र हो, क्षेत्रको जिल्ला हो मध्य पहाड, धेरै अग्ला डाँडाकाँडा छैन, पानीको धेरै ठुलो स्रोत पनि छैन र करिब करिब डाँडाहरूका बस्ती सबै विस्थापित हुने स्थिति छ। त्यो कारण भनेको खानेपानीको समस्या हो, होइन।
हजुर,
जहाँ पनि गृहिणीहरू बिचरा आमा महिला दिदीबहिनीहरू हुनुहुन्छ, बिहान उध्यारै भालेको डाकोसँगै खोल्सामा पुगेर पानी ल्याएर एक घन्टा माथि उक्लिनु पर्ने दुःख अहिले पनि छन् क्या गाउँमा। उहाँहरूले यति भन्नुभएको छ, कम्तीमा लिफ्टिङ गरेर हुन्छ कि खानेपानीको अलिक दीर्घकालीन स्रोत टाढा खोजेर हुन्छ कि के गरी हुन्छ, हामीलाई पानी ल्याइदेऊ भन्नु, नत्र भने त ती बस्ती सबै खाली हुने स्थिति छ।
हेर्नुहोस् त।
खानेपानीको समस्या, आधारभूत आवश्यकता छन् जनताका, यति बेसिक छन् कि मोबाइल चार्ज गर्ने स्थिति छैन गाउँमा। सबैको हातमा स्मार्टफोन छ, तर मोबाइल चार्ज गर्नलाई पाल्नु गाउँ जानुपर्ने स्थिति छ अहिले पनि। सोलरले ब्याकअप दिँदैन, समस्या छ। ब्याकअपको कारणले दूरसञ्चारका टावर त डाँडामा ठड्याइएको छ, साँझ उज्यालो हुँदा नेटवर्क सुतिहाल्छ, बिहान मान्छेको उज्यालोसँगै त्यसपछि घाम आएपछि मात्रै त्यो नेटवर्क पनि उठ्छ। हेर्नुहोस्, रातिमा त्यहाँ न सञ्चार छ न बिजुली छ। यो यस्तो सामान्यभन्दा सामान्य आवश्यकताहरू छन्। सडकहरू चाहिँ करिब करिब खोलिएका छन्, तर कस्तो छ भने 12 महिना चल्न सक्ने स्थितिमा छैन।
हजुर,
त्यसैले सडक पूर्वाधार, सञ्चार, बिजुली, खानेपानी, बेसिक निड्सहरू छन् नि, त्यो कुरा खोजिरहेको छ पब्लिकले। त्यो नपाएपछि अहिले भोट बदल्ने धेरै पब्लिक त्यस्तो छन्, सिङ्गो ब्लकका ब्लक घन्टी भनेर हिँडेको छ। किनभने हाम्रो गाउँमा स्थानीय तह त काङ्ग्रेस एमाले माओवादीको थियो, तर त्यसले बिजुली ल्याइदिएन, त्यही भएर हामी घन्टी भनेर चेन्ज गरेका छौँ, होइन। हामी कहाँ सञ्चार राम्रो भएन त्यही भएर घन्टी, हामी कहाँ खानेपानी आएर त्यही भएर घन्टी। यति सामान्य बेसिक निड्सहरू पुगेनन्, त्यो कारणले मान्छे यति धेरै ठुलो असन्तुष्ट छ कि। अनि रोजगारीको कुरा त झन् टाढाको कुरा भयो, वैदेशिक यात्राको कुरा, अब सारा सबै घरको युवाहरू विदेशमा छन्, गाउँमा यिनी नेताहरूको कारणले, यिनी पार्टीको कारणले हामी विदेश जान पर्यो भन्ने एउटा मनोविज्ञान बनेको छ। त्यो कारणले भोट बदल्नुपर्छ भन्ने एउटा ठुलो लहर मैले त्यो देखेँ। म जहाँ गएर हामीले अन्तर्क्रिया गऱ्यौँ त्यहाँ हामीप्रति पोजिटिभ म्यासेज भयो, जहाँ हामी पुग्न सकेनौँ, इन्ट्रेक्सन हुन सकेन, ब्लकका ब्लक भोट चेन्ज भयो। त्यो कुरा मैले आफ्नो आँखाले राम्रोसँग नजिकबाट देखाएको छु र उहाँहरूको पीडा के हो भन्ने कुरा अनुभूति पनि गरेको छु। त्यसैले जनताले बेसिक निड्सहरू, एउटा मान्छेको रूपमा बाँच्नका निम्ति चाहिने आधारभूत आवश्यकता खोजेको छ। संविधानले हामीलाई दिइसक्यो, कानुनले दिन्छ, तर हामीलाई व्यवहारमा भएन है। र स्कुल छ, गाउँको स्कुलहरू, अब गाउँमा पल्लोपट्टि यसो छेउमा स्कुल छ, तर बच्चाहरूलाई समातेर सहर छिर्नुपर्ने स्थिति छ। त्योप्रति अभिभावकको कुनै विश्वास छैन। यो स्कुल सरकारी स्कुलले राम्रो डेलिभरी दिन्छ, शिक्षा दिन्छ भन्ने छैन। स्वास्थ्यको समस्या त्यत्तिकै छ। जिल्ला अस्पतालहरू भवन बनेका छन्, डाक्टर छैनन्। अब फेरि पनि सामान्य बिरामी भयो, मान्छे नेपाल झर्नुपर्छ, दाङ झर्नुपर्छ। अब मान्छे यिनी कुराका कारणले मान्छेले आज भोट बदलेको छ र फ्रस्ट्रेसन छ।
फ्रस्ट्रेसन,
फ्रस्ट्रेसनको भोट हो अहिले घन्टीमा आएको।
आशा पनि उत्तिकै छ।
अब होप छ यसले गर्छ कि भन्ने छ, किन पुरानाले गरेनन् भन्ने पर्यो, नयाँतिर अब यति हो कि फेरि हाम्रा सीमितता के हुन्, हाम्रा समस्या के हुन्, अब यसले के छ गर्ने, अब नयाँले के कति गर्छ त, फेरि भोलिको प्रश्न त छँदैछ त्यो, होइन। तर अहिले जे भइरहेछ फ्रस्ट्रेसनको भोट हो त्यो, मैले देखेको नजिकबाट।
हजुर,
त्यो आम रूपमा छ, देशव्यापी छ, होइन। त्यो भएर आज यो रिजल्ट आएको हो। त्यो कुरालाई हामीले नजिकबाट बुझ्ने कोसिस पनि गरेका छौँ र मेरो तर्फबाट फेरि मैले जिल्लामा यही भनेको छु कि तपाईँहरूका बेसिक निड्स नभई नहुने मानवीय आवश्यकता जे हुन् त्यो हुनैपर्छ। एज अ एउटा नागरिक, पूर्ण नागरिकको रूपमा हामीले हाम्रो संवैधानिक अधिकार भोग गर्न पाउनुपर्छ। त्यसको निम्ति म तपाईँहरूको नेतृत्व गर्छु, लड्छु भनेर आएको छु। मलाई त्यही कारणले उहाँहरूले विश्वास गर्नुभएको छ, जिताउनु भएको छ।
जिताउनु पनि भयो।
त्यसैले मेरो पहिलो प्राथमिकता नै जनताका आधारभूत आवश्यकताका निम्ति लड्नु छ।
तर रमेशजी, तपाईँले देखेका ती त्यति धेरै उदाहरण पनि भन्नुभयो। मानिसका त मतदाताका त साना साना कुरा मात्र त रहेछ नि, ठुला कुरा त केही पनि रहेनछ। यो समय त लामो समयसम्म सत्तामा त तपाईँहरू नै रहनुभयो, चाहिँ प्रचण्ड नेतृत्वको सरकारमा हुँदा तपाईँ नै त्यहाँनिरको के भन्छ प्रधानमन्त्रीको सचिवालयमा नै तपाईँ हुनुहुन्थ्यो। यी त कुराहरू त पटक पटक माओवादी त सरकारमा गयो त यति सामान्य कुरा नि किन पुरा नगरेको?
हो, मैले यही कुरा तपाईँसँग गर्न खोजिरहेको छु, एकदम सही ठाउँमा मलाई ल्याइदिनु भयो।
हजुर
हामीले केही न केही कोसिस गऱ्यौँ, कोसिस म फेरि पनि भन्छु, मलाई सायद त्यही कारणले नै फेरि निर्वाचित गर्नुभएको उहाँहरूले।
हजुर।
मैले यो पनि भन्न चाहन्छु, किनभने सल्यानमा हामीले संविधान बनाउनुभन्दा पहिलाको स्थिति के थियो अथवा त्योभन्दा पहिला 10 वर्ष पनि कोही न कोही हामी त थियौँ, त्यो पनि सत्य हो। सल्यानमा विद्युत भन्ने थिएन, बिजुलीको जिरो स्थिति थियो। 72 सालमा संविधान बनाउने बेलासम्म हामीले 11 केबीको एउटा स्टेसन, सब स्टेसन सल्यानको श्रीनगर भन्ने ठाउँमा बनायौँ र खलङ्गा र श्रीनगर भन्ने दुईटा बजारमा मात्रै बिजुली आपूर्ति हुन्थ्यो। आज सल्यानको 80% गाउँमा बिजुली बलेको छ। हामीले 3 ठाउँमा सब स्टेसन 33 केबीको स्थापना गऱ्यौँ र त्यो सहित गरी 4 ठाउँमा सब स्टेसन बनायौँ। हामीले अहिले एडिबी र एसियाली पूर्वाधार विकास बैङ्क एआइबीको दुईटा बैङ्कको अनुदानमा सिङ्गो सल्यानको पूर्ण विद्युतीकरणको लागि ठेक्का परेको छ। त्यो अन्तर्गत दुईटा पालिका एउटाले हेर्छ, 8वटा पालिका अर्को प्रोजेक्टले हेरिरहेको छ, पूर्ण विद्युतीकरणको काम भइरहेछ। यति हो कि जनताको आवश्यकता सबै होस् भन्ने भयो नि। जनताको त वाल्न गाउँको पुरा भयो, तर पाल्न गाउँको त बाँकी छ, काम त भइरहेछ, बाँकी छ। जहाँ बाँकी छ त्यो जनता त असन्तुष्ट भयो नि हो। त्यसले गर्दा काम भएन होइन, जनताले जुन स्ट्यान्डर्डमा काम खोजी अपेक्षा गरेको छ जुन, त्यो त पुरा भएन होइन, काम त भइरहेछ, नभएको छैन नि त। त्यहाँ 80% विद्युतीकरण भयो, जबकि हिजो 5%मा थियो विद्युतीकरण, आज 20% बाँकी हो। त्यो 20%ले असन्तुष्टि व्यक्त गरिरहेछ हो। सञ्चारको एउटा टावर थियो, नेपाल टेलिकमको खलङ्गामा एउटा टावर थियो, अहिले 41वटा टावर छन् हामीसँग सल्यानमा। नेपाल टेलिकमको मात्रै 41वटा टावर बनायौँ। तर भयो के भने हामीले मेन सप्लाई लाइनको रूपमा हामीले विद्युत अहिलेसम्म धेरै टावरमा पुर्याउन सकेका छैनौँ। त्यसैले त्यो सोलरको ब्याकअपमा छ, उँध्यारो पर्दाखेरि सुतिहाल्छ। अहिले पनि हामीले विद्युतीकरणको काम अझै पुरा गर्न सकेका छैनौँ, त्यहाँसम्म पुर्याउन सकेका छैनौँ। मैले उदाहरणको लागि भन्दैछु कि तपाईँलाई, एकदम उदाहरणको लागि, हामीले सल्यान कृषि उत्पादनमा यति धेरै उर्वर ठाउँ हो, हामीले आलुको जोन, बेसार र अदुवाको जोन, तरकारी जोन, धान जोन, टिमुर जोन, अनि पकेटको कुरा गर्नुहुन्छ भने त प्रत्येक गाउँमा कुनै न कुनै पकेट सुन्तला जोन। अहिले मात्र 4 अरबको हामीसँग सुन्तला र के अरे तरकारी र सिजनेबल तरकारी र त्यसपछि यो बागबानी जसो नि फलफुल, त्यति मात्रै हामीले 4 अरबको वर्षमा बाहिर जान्छ, निर्यात हुन्छ सल्यानबाट।
सल्यानबाट। हजुर।
हामीले डेटाले भनेको थियो। यसलाई हामीले धेरै यसको रेसियोमा गुणात्मक ढङ्गले वृद्धि गर्ने सम्भावना छ। अहिले पनि थुप्रै गाउँहरूमा राम्रो टेक्निसियनहरू, विज्ञहरू कृषि क्षेत्रको प्रत्येक गाउँमा पठाएर माटो परीक्षण गरेर तपाईँले यो गर्नुहोस् व्यावसायिक खेती र स्थानीय तहको सरकारले ल व्यावसायिक रूपमा हामीले जिम्मा लिन्छौँ, तपाईँहरूको बिक्री भएन भने भन्ने केही शीत भण्डारहरू बनाइदिने र किसानलाई साँच्चै प्रमोट गर्ने हो भने र युथहरूलाई अझ युवा किसानहरूलाई प्रमोट गर्ने ट्रेनिङको कार्यक्रम राख्ने हो भने कृषि क्षेत्रमा हामीले सल्यानमा गर्न सक्ने थुप्रै गर्न सक्छौँ र धेरै युवाहरूलाई गाउँमा राख्ने स्थिति छ। त्यो गर्न सुरुवात त त्यति गऱ्यौँ नि। मैले भन्न खोजेको हिजो जुन खोलामा दह खोला भन्ने ठाउँमा अस्ति गएको, जुन खोलामा जौँ फाल्थे अलिअलि के यसो जौँ फाले, त्यो पहेँलै पहेँलो सुन्तला छ। हेर्नुहोस्, एउटा घरको मान्छेले 55 लाखको सुन्तला बेच्यो, अस्ति भर्खर मात्रै दिएको उदाहरण। जहाँ जौँ फालिन्थ्यो 2-4 पाथी जौँ मात्र फल्थ्यो त्यो पाखोमा। मैले भनेको केही न केही बदलावहरू गाउँमा आएको त छ, तर दुःखद कुरा के छ भने 55 लाखको सुन्तला बेचेको किसानले त्यसमा 2 लाख अरू थपेर 57 लाखमा दाङमै घडेरी किनिरहेको छ क्या। फेरि त्यो पैसा फेरि हामीले त्यहीँ खर्च गर्न सकिरहेको छैनौँ। फ्युचर त्यहीँ छ, त्यहीँ बस, त्यहीँ काम गर भनेर हामीले प्रमोट गर्न किन सकेनौँ भने स्वास्थ्य, शिक्षा जस्ता आधारभूत आवश्यकता गाउँमा सहज र गुणस्तरीय भएनन्। बच्चाको लागि दाङै झर्न पर्यो, उपचारको लागि दाङै झर्न पर्यो भने अनि भनेपछि घडेरी त तलै किन्न पर्यो, त्यहाँ कमाएको पैसा पनि दाङै आयो, नेपालगञ्जै झऱ्यो, बर्दियै झऱ्यो, होइन?
पढ्नको लागि सहरै झर्नु पर्यो।
त्यसले बसाइसराई अझै पनि रोकेन, होइन? स्थिति त्यो खालको स्थिति छ। त्यो मैले भन्न खोजेको समस्याहरूलाई हामीले नजिकबाट बुझ्ने कोसिस पनि गरेका छौँ, यसलाई हल कसरी गर्ने भन्ने पनि कोसिस त गरिरहेका छौँ। मैले भन्न खोजेको कुरा सुरुवात भएन होइन कि पोजिटिभ वेमा हामीले सुरुवात गऱ्यौँ, गभर्मेन्टले पनि केही न केही कोसिस गर्यो, तिनै तहको सरकारले, स्थानीय तहले पनि केही न केही कटाकटोक गरिराखेकै छ, प्रदेशले। दुईवटा कुरा छ, एउटा सुशासनको क्षेत्रमा अझै, किनभने पब्लिकले हेर्ने कुरा के हो भने शासन गर्ने मान्छेहरूको स्थिति के छ र हाम्रो अवस्था के छ भनेर हेरिरहेको छ। एउटा उसले उसको जीवन र आफ्नो जीवनको तुलना गरिरहेको छ, होइन? त्यहाँ छ फ्रस्ट्रेसन एउटा कहीँ न कहीँ शासन गर्ने मान्छेहरूसँग आफूलाई तुलना गरिरहेको छ पिपलले, सुशासन त्यहीँ खोजिरहेको छ। दोस्रो कुरा बेसिक निडहरू जो छन् त्यो गाउँमा छैन र त्यसको फ्रस्ट्रेसन मैले अगाडि भनिहालेँ, त्यसको फ्रस्ट्रेसनले भोट बदलिरहेको छ। यो कुरा त हामीले नजिकबाट हेरेका छौँ। केही भएन होइन, केही भएको छ। जस्तै हामीसँग जाने एउटा धुलो सडक मात्रै थियो क्या हिजो, जति बेला हामी शान्ति प्रक्रियामा जाँदै थियौँ, राप्ती लोकमार्ग एउटा सिङ्गल ट्र्याक मात्रै थियो र धुलोमा थियो त्यो। गणतन्त्र आइसकेपछिको पहिलो सरकार प्रचण्डको सरकार हुँदा पहिलोचोटि कालोपत्रे देख्यो राप्ती लोकमार्गले। कालोपत्रे पहिलोचोटि गणतन्त्र आएपछि देखेको हो। तर त्यो सिङ्गल रोडले त हामीलाई पुगेन, डबलतिर जानु पर्यो। डबलतिर जानका निम्ति हामीले लामो समय कुर्न पर्यो, फेरि समस्या त्यो हो। अहिले बल्ल डबल ट्र्याकमा काम भइरह्यो। अहिले पछिल्लो तेस्रोचोटि प्रधानमन्त्री हुँदा प्रचण्ड बजेट ल्याउँदा बल्ल हामीले पैसा हालेर म सचिवालयमा थिएँ त्यति बेला धेरै राम्रो बजेट छुट्याएर बहुवर्षीय ठेक्का गरेर अहिले बल्ल डबल ट्र्याकमा काम भइरहेछ। त्यसको निम्ति फेरि प्रचण्डकै कार्यकाल कुर्न पर्यो। हामीले सल्यानीले यो कुरा त मैले गर्वका साथ भन्छु, हामीले गरे हो त्यो, सायद त्यही कारणले हामीलाई पठाउनु भयो अहिले। त्यसैले मेरो कुरा के छ भने सुरुवात त भएका छन् तर पर्याप्त भएनन्। मुलुकमा एउटा सुशासन भएन, अर्को साधन स्रोतको सीमितता र जनताका आकाङ्क्षाको बिचमा दूरी छ धेरै। यो कुरा भोलिका मान्छेलाई पनि भारी हुनेवाला छ। हामीलाई त अहिले सिंहदरबारको दायित्व पनि थपिएको छ, अहिले सारा सबै आगो लगाएर खाक भएको छन्, दायित्व त्यहाँ पनि थपिया छ, बिचमा भूकम्पले थप्यो दायित्व, बिचमा कोरोनाले थप्यो दायित्व। तपाईँलाई थाहा छ नि त, अर्थतन्त्र त सधैँभरि हाम्रो डामाडोल स्थितिबाट गुज्रिएको छ नि। अनि विकास बजेट एकदम कमजोर छ र पहुँचवालाहरूले आफ्नोतिर बढिहाल्ने छ चलन फेरि, होइन? समरूपता त छैन बजेटमा। त्यति बेला पनि मलाई लाग्छ अलिअलि हामीलाई पनि गाली गर्नुभयो साथीहरूले, ए सल्यानमै गयो बजेट, रोल्पामै गयो बजेट, प्रचण्डकै क्षेत्रमा गयो बजेट भन्ने थियो नि त अलिअलि। अलिअलि त मिचेकै हो फेरि, किन त्यो नगरिकन त म अहिले त्यहाँ उभिन सक्ने ठाउँ पनि हुँदैन थियो, अलिअलि त मिचिया हो क्या, होइन?
त्यही भएर तपाईँले प्रत्यक्षमा चाहिँ जित्नुभयो, तर समानुपातिकमा तपाईँको पार्टीभन्दा रास्वपा नै पहिलो भएको छ तपाईँकै क्षेत्रमा।
त्यसैले मेरो कुरा के हो भने न्यायपूर्ण बजेटको वितरण गर्ने कुरा त अब खै भोलिको उहाँहरूले कति गर्न सक्नुहुन्छ हेरौँ, तर बजेट वितरण न्यायपूर्ण हुनुपर्छ है।
हजुर।
यो कुरामा किन हामी कर्णालीकै जिल्ला हो, कर्णाली र मधेसलाई हामीले अलिक प्राथमिकतामा राखेर मानव सूचाङ्कमा सबैभन्दा पछाडि परेको क्षेत्रलाई सकारात्मक विभेदसहितको क्षतिपूर्ति चाहिन्छ भनेर हामीले बजेटमा व्यवस्था गरौँ भनेको प्रचण्डको कार्यकालमा हामीले सुरुवात पनि गरेका छौँ मधेस र तत्कालीन स्थितिमा कर्णाली। हामीले यसलाई अलिकति बजेटको छुट्टै व्यवस्था गरेर पनि काम गर्नुपर्छ भनेको भोलिको सरकारले पनि गरोस्, शुभकामना छ। म कर्णालीकै प्रतिनिधित्व गर्ने भावनाले यो कुरा पनि भन्नुपर्छ मैले।
तर तपाईँले यति भनिरहँदाखेरि चाहिँ जसरी शान्ति प्रक्रियामा तपाईँहरू आइसके पछाडि तत्कालीन माओवादी जनयुद्धकालमा बरु तपाईँहरू जनताको घर घरमा भेटिनुहुन्थ्यो, तर शान्ति प्रक्रियामा आइसकेपछि जब सत्ताको स्वादमा पर्नुभयो त्यस पछाडि चाहिँ तपाईँहरूले सरकारले सत्ताले नागरिक खोज्नु पर्थ्यो, तर नागरिकले चाहिँ जनताले चाहिँ सत्ता खोज्दै हिँड्नुपर्ने अवस्था चाहिँ बनाइदिनु भयो क्या, जसका कारण चाहिँ आज विदेशमा रहनुभएका युवाहरूले यसपटक चाहिँ रुँदै कराउँदै भोट फेर्नु नयाँलाई हाल्नु भन्ने खालको वातावरण त तपाईँहरूले बनाइदिएको होइन त?
यस्तो हो, हामीले बनाइदिएको होइन, किनभने राज्य राजनीतिक सिस्टम प्रणालीको जुन चरित्र थियो त्यो चरित्रले अलिकति हामीलाई कहीँ न कहीँ त्यसमा मुछ्यो भन्ने लाग्छ मलाई।
हजुर
सङ्घीयतामा गइसकेपछि त हामीले तीन तहमा सरकार दिएको हो, डेलिभरी गरेको हो नि त।
हजुर
कम्तीमा स्थानीय तह त गाउँमै छ नि, जनताको दैलोमै सरकार छ नि अहिले पनि। जनताले आफ्नो गार्जेनसिप सबैभन्दा नजिक फिल कसैले गरेको छ भने जनताले स्थानीय तहबाट गरेको छ। त्यसैले हामीले त ठुलो योगदान गरेको हो सिस्टम परिवर्तन गर्नका निम्ति। त्यो माओवादी आन्दोलनको then थियो भनेर बिर्सिदिनु भएन। प्रदेशमा पनि मझौला खालका योजनाहरू सबै प्रदेशमा गएको हुनाले हिजो सिंहदरबारमा त्यही एउटा स्कुलको भवन चाहियो भनेर आउन पर्ने ठाउँमा अहिले प्रदेशको मुकामसम्म, प्रदेश सरकारसम्म पुग्यो हुने स्थिति छ। त्यसैले ठुला योजनाहरू मात्रै सङ्घले गरिरहेको छ। हामीले बरु ठिक ढङ्गले यसलाई डेलिभरी गर्न सकेनौँ, त्यो आफ्नो ठाउँमा होला। एक दोस्रो कुरा, कुनै पनि दिन माओवादीले सन्चोसँग सरकार चलाउन पाएन, यो कुरा हाम्रो दुःख हो नि। यो किनभने पहिलोचोटि हामी ठुलो पार्टी त भयौँ तर बहुमत भएन। 601 को संसद थियो, हामीसँग 200 कति थियो, समानुपातिक सहित 239-40 सांसद थियो, तर बहुमतै थिएन। त्यो कुरा तपाईँ हामी सबैलाई थाहा छ। बहुमत अरूसँग मिलाएर चलाउनु पर्ने 7 महिनाभन्दा बढी सरकार चलाउन पाएनौँ। बाबुराम भट्टराईले एउटा बजेटको भाषण गरेका हुन् अर्थमन्त्रीको रूपमा, तपाईँ हामी सबैलाई थाहा छ। दोस्रो कार्यकालमा हामीले 73 सालमा प्रचण्डले संविधान बनाउने बित्तिकै पहिलोचोटि हामीले सरकारको नेतृत्व गऱ्यौँ। संविधान पछिको सरकारको दायित्व नै मधेसलाई विश्वासमा लिएर देशलाई चुनावमा हाल्नु थियो। हामीले मधेसलाई विश्वासमा हालेर स्थानीय तहको चुनाव सुरु गऱ्यौँ। त्यति बेला मधेसलाई विश्वासमा नलिएको भए चुनावै हुँदैन थियो, संविधान कार्यान्वयन हुँदैन थियो। प्रचण्डले ठुलो काम त्यो गर्नुभएको, तर हामीले बजेट ल्याउन पाएनौँ, किन बजेट अघिल्लो सरकारले ल्याइसकेको थियो, बजेटै ल्याउन पाएनौँ दोस्रो कार्यकालमा। प्रचण्डले तेस्रो कार्यकालमा हो कि बजेट ल्याएको भनेको, त्यो पनि कोलिसन गभर्मेन्टमा प्रकाश शरण महत अर्थमन्त्री, बजेट हामीले काङ्ग्रेसको अनुसारको बजेट ल्याउन पर्ने बाध्यता थियो नि।
अर्थमन्त्री
अनि हामीले वर्षमान पुनलाई अर्थमन्त्री बनाएर बजेट ल्याउने बित्तिकै सरकार छोड्न पर्ने स्थिति भएपछि एउटा बजेट पनि कार्यान्वयन गर्न नसकेको माओवादी हो क्या। के गर्नुहुन्छ भने यो कुरा कहाँ गएर भन्नु, हामीले भनिराखेकै त छौँ। अब यस्तो स्थिति छ कि न एउटा बजेटमा पुरा काम गर्न पाइयो, 5 वर्ष त सरकार चलाउनै पाइएन होइन, 18 महिनामा सबभन्दा लामो सरकार चलाएको, सुशासन देखाएकै हो, मान्छे लिएर जेल हालेकै हो, बदमासी गर्नेलाई ठेलेकै हो, देशलाई सुशासनको बाटोमा हिँडाउँछु भन्न हिम्मत गरेकै हो, बरु आफ्नो टाउकोमा घाँटीमा होइन मान्छेले जे जे पासो लगाए लगाउन्, जे जे भयो हुन्छ, सुसाइटेबल हो नि त एक प्रकारले त्यो आँट गरेको त प्रचण्डले।
तर पनि पत्याएनन्।
त्यो गर्दाखेरि पनि सिङ्गो सिस्टमभित्रको असफलतामा पस्यौँ क्या हामी होइन। सिङ्गो सिस्टमभित्र अरू सहयात्रीहरूले जे गल्ती गरे त्यसको मार हामीले खाएको हो नि। के भन्छन् नि, अब धान खाने मुसो, चोट खाने भ्यागुतो होइन। मुसाले धान खायो, चोट हामीले पनि खायौँ। अहिले खाएको त भ्यागुतो भएर चोट हामीले खाएको हो, मुसो भएर होइन नि, मुसो धान त अरूले खाएको, त्यो हो जस्तो लाग्छ मलाई।
तर अहिलेको पुस्ताहरूले यति धेरै विरोध पनि गर्नुभएको छैन। जो व्यवस्था परिवर्तनमा पुराना नेताहरूले योगदान गर्नुभयो उहाँहरूप्रति पनि सम्मान छ। व्यवस्था परिवर्तन गरिसके पछाडि विकासको एजेन्डा थियो, त्यो एजेन्डा चाहिँ उहाँहरूसँग थिएन। उहाँहरूले पुस्तान्तरण हस्तान्तरण गर्नु पर्थ्यो, त्यसमा चाहिँ चुक्नुभयो, जसका कारण चाहिँ देश पछाडि पर्यो, हामी विदेशिन बाध्य भयौँ, आफ्नै घरमा बस्ने पढ्ने अवसर चाहिँ पाएनौँ भन्ने खालको युवाहरूको गुनासो बढी छ। अब यसलाई चाहिँ कसरी चिर्नुहुन्छ?
दुईवटा कुरा छ, यस्तो छ। अब मान्छेहरूले चेन्ज खोजेको एउटा कुरा त्यो सत्य हो तपाईँले भनेको, दुईवटा कुरा हो जस्तो लाग्छ। पहिलो कुरा राजनीतिमा स्थायित्व भएन, प्रत्येक वर्ष नयाँ सरकार चेन्ज भइराख्ने र यो अस्थिरताले गर्दाखेरि पनि देशको राजनीतिक स्थायित्वको कमीले गर्दा विकासमा यसले प्रत्यक्ष प्रभाव पारेकै हो, त्यो कुरा हामीले स्वीकार्नै पर्छ।
हजुर
हामीले कम्तीमा दुईवटा तिनवटा बजेट ल्याएर काम गर्न मात्रै पाएको भए पनि हामीले यति गऱ्यौँ भन्न सक्ने पनि भएन क्या, हामीले गर्दा गर्दै छोड्न पर्ने भाग्न पर्ने स्थिति पनि सृजना भयो, एउटा त्यो कारणले हो।
हजुर।
दोस्रो कुरा अब सुशासन पनि नहुने, व्यथिति पनि भइराख्ने र अनुहार फेरि उही उनी उनी मान्छेहरू नेताहरूको देखिराख्ने भने जस्तो एउटा इरिटेसन जो मासमा देखा पर्यो नि होइन, कहीँ न कहीँ ब्रेकै भएन भन्ने खालको स्थिति जो देखा पर्यो, त्यसले गर्दा अरूले गरेको गल्तीमा पनि हामी मिसियौँ। त्यसैले मलाई के लाग्छ भने अहिले दुईवटा कारण कोणबाट सोचौँ, एउटा सुशासन जनताले खोजेको छ र अर्को डेलिभरी खोजेको छ, सर्भिस, त्यो पनि सुशासनकै एउटा पाटो हो जस्तो लाग्छ। त्यसैले यो कुरामा अब आउने सरकारमा जो साथीहरू हुन्छन् तिनले सही ढङ्गले काम गर्न सकुन्, हाम्रो शुभकामना भइ नै हाल्यो, हामी त्यो भन्छौँ। दोस्रो कुरा हामीले आफ्नो पार्टीभित्र र आफ्नो दलीय व्यवस्थाभित्र हामीले आफूलाई कसरी करेक्सन गर्छौँ त्यो आधारमा भोलिको दिनमा हामीले आफूलाई रिभाइभ गर्न सक्छौँ भन्ने मलाई विश्वास छ। त्यसैले मेरो कुरा किन हामी सक्छौँ भन्ने छ फेरि, किनभने लेफ्ट मासलाई हामीले फेरि पनि अझै पनि एड्रेस गर्नु छ र त्यसको निम्ति एउटा लेफ्ट मुभमेन्ट अझै पनि पुनर्गठन गर्नु छ। मलाई लाग्छ त्यो जरुरी छ, हामी सक्छौँ र त्यसको निम्ति हामी मेहनत गर्छौँ।
लेफ्ट मुभमेन्टमा जुनसुकै पार्टीमा भए पनि हँसिया हतौडाको झन्डा बोकेका साथीहरूलाई मेरो अपिल के हो भने एकचोटि सोच्नुहोस् तपाईँहरूले,
त्यसो भने प्रचण्ड लगायत सबै शीर्ष पुराना नेताहरूले विश्राम लिनुहुन्छ अबबाट।
के गरौँ, के गर्ने त्यो पनि छलफल गरेरै गरौँला। अब अहिले मैले यो मञ्चबाट यहाँ भन्नुपर्छ भन्न भएन, त्यो पनि छलफल गरौँला, के गर्ने, गार्जेनसिप कसरी गर्ने सिनियर लिडरसिपहरूले त्यो पनि हेरौँला।
हजुर
र त्यसपछि अनि लिडरसिपको रूपमा अब नयाँ पुस्तालाई हामीले कसरी स्थापित गरेर जाने त्यो विषयमा अलिक छलफल गरौँ र एउटा निष्कर्षमा पुगौँ। र त्यो अल्टरनेटिभ फोर्स त सधैँ चाहिरहेको छ राज्यमा।
हजुर
आज जुन फोर्स म्यानधारको रूपमा अब आउँदैछ र यसले गल्ती गर्यो भने लोकतन्त्रमा प्रश्न खडा गर्ने अर्को अल्टरनेटिभ फोर्स चाहिन्छ। त्यसैले त्यो भनेको लेफ्ट नै हो भन्छु म त, किनभने यो फोर्स भनेको राइट नै हो, फेरि पनि उस्तै पऱ्यो अल्ट्रा राइटको रूपमा यो उदाउनेवाला छ, होइन, अल्ट्रा राइटको रूपमा यो उदाउनेवाला छ।
हजुर।
कम्तीमा हामीलाई मिडल टु लेफ्ट होइन कि लेफ्ट नै चाहिन्छ, जो श्रमिक किसानहरू मजदुरहरूको हितमा काम गर्ने फोर्स चाहिन्छ। हिजो काठमाडौँमा किसानहरूले, सुकुम्बासीहरूले, सडकमा मकै पोल्नेहरूले पाएका दुःख पनि हामीले नजिकबाट देखेका छौँ नि। त्यसैले मलाई के लाग्छ भने तल्लो तहको जनताको निम्ति भनेर काम गर्ने पार्टीहरू रियलमा तल्लो तहको निम्ति काम गर्ने प्रतिनिधि हुन्। त्यसको निम्ति आफूले आफूलाई उभ्याउने कोसिस हामी गरौँ। त्यसो गर्न सक्दाखेरि सत्ताको अल्टरनेटिभमा हामीले एउटा शक्ति तयार गरेर अगाडि बढ्नुपर्छ, त्यसको विकल्पै छैन।
अब अन्त्यमा रमेश मल्ललाई अबको यो संसदमा चाहिँ कुन रूपमा देख्न पाइन्छ?
एउटा सक्रिय प्रतिपक्षको रूपमा, एउटा सक्रिय प्रतिपक्ष दलको सक्रिय सदस्यको रूपमा पाउनुहुन्छ।
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद, thank you.